नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म अब सरकारसँग मेरो के अनुरोध छ भने अब भारतसँग नेपाल, नेपाली नागरिक वा नेपाल सरकारको अब भित्रबाट सम्बन्ध अब फितलो हुँदै गएको कुरा विभिन्न क्रियाकलापले दर्शाइसकेको छ। किनभने भारतको प्रधानमन्त्री मोदी हो। मोदीको मुखमा चाहिँ राम राम हुन्छ, तर बगलमा छुरा हुन्छ। नेपाल हमारा भाइ है भन्छ, बेटी रोटीका सम्बन्ध है भनेर नेपालीले मक्क पार्छ। तर चाहिँ अब सुस्ताको बोर्डरदेखि लिएर लिपुलेखसम्मका विभिन्न पटक पटकका घटना वा क्रियाकलापहरू गरेका चोरी गद्दारीहरूले प्रमाणित गरिसकेको छ। यसर्थ अब त्यहाँनिर भारतका कोही मानिस भारतीय नागरिक भएर नेपाल प्रवेश गर्छन् भने लेखापढीका साथ त्यो त छँदैछ, अन्तर्राष्ट्रिय अधिकार हो। तर चाहिँ अब हाम्रो देश नेपालको विभिन्न ठुला बडा सहरहरूमा लाखौँको तादादमा जुन भिखारीहरू छन्, भिख मागिरहेका छन्, हाम्रो सहरका विभिन्न गल्ली कुच्चीमा गएर भिख पनि माग्छन्। ताल परे मौका परे सामान पनि चोरी गरेर त्यही झुत्रे मुत्रे बोरामा झोलामा राख्दो रहेछ र अनि फोहोरले नारकीय बनाइदिन्छन्। दिनभरि भिख माग्दा एउटाले 5 सिक्का पनि छैन, 1 रुपियाँको 5 रुपियाँको छ, एकजनाले 5 रुपियाँभन्दा कम दिँदैन। त्यो दिइसकेपछि एउटै भिखारीलाई 500-700 800 भइहाल्छ। अनि तिनीहरू चाहिँ त्यो पैसाले राति अब दिनभरि भोला गुट्का आदि सानो खालका नसाहरू खाइरहन्छन्। रात परेपछि रक्सी टन्न खाएर त्यसले आफ्नै सुरमा चाहिँ हाम्रो देश नेपालको समाजलाई धुमिल पारिरहेको हुन्छ। त त्यसै कारणले गर्दाखेरि हाम्रो देशको कुनै पनि मन्दिरमा विदेशी भिखारीलाई अब एलाउ हुनु हुँदैन। यदि छ भने त्यसलाई समातेर त्यहाँ उपत्यकाभन्दा, विराटनगरभन्दा, जनकपुरभन्दा, वीरगन्जमा अरू आदि अन्य सहरहरूमा जुन रहेको छ, भारतीय भिखारी भारतमै जाओस्। यो चाहिँ अब सबै जनताको चाहिँ माग हो। अब कसले कुन ठाउँमा निवेदन दियो सरकार, यो भिखारीले हाम्रो सहर गाउँ घिनाइदिएको छ। सहर होइन गाउँघरमा पनि आएर टेन्ट लगाएर त्यो मगैया डोमहरू त्यहाँनिर तिनीहरू 30-40 जनाको 5-7वटा परिवार हुन्छन्। तिनीहरू त्यस ठाउँमा सधैँ चाहिँ अब त्यहाँ टेन्ट हाली बस्दो रहेछ। दिनभरि बालबच्चालाई टोल टोलमा चाहिँ भिख माग्न पठाउँछन्, फेरि ल्याउँछन्, मासुै भात खान्छन्। तर चाहिँ तिनीहरू मौका परे चोरी चकारी पनि गर्छन्, बच्चाका चोरी पनि गर्छन्। अब ठगहरू पनि हुन्छन्, कोही हात हेर्न थाल्छन्, ज्योतिष बनिहाल्छ। अनि आइमाईहरू भएको घरमा अनि त्यहाँनिर गहना गुरिया लिँदै आदि इत्यादि गर्छन्। यो हामीलाई चाहिँ यसले ठुलो दुःख दिएको छ। भारतीय भिखारी, उत्तर प्रदेशका भिखारी वा बिहारकाले चाहिँ हाम्रो नेपालको माटोलाई घिनाइदिएको छ। यसलाई रोक लगाउनु हामी नेपाली जनताको माग।